हेलो, सबैलाई जय गोर्खा अनि नमस्कार। कारण चाहिँ यहाँ टाइमको है अलिक कमीले गर्दा म अलिकति छिटै नै अलिकति एक दुईवटा शब्द भनिहाल्छु। अनि विशेष गरी आजको सभाप्रतिको अनुमति दिँदै अनि मञ्चमा आसीन विभिन्न है घटक दलका सम्पूर्णलाई मेरो एकै शब्दमा म सम्पूर्णलाई एक मुष्टमा स्वागत गर्न चाहन्छु। अनि यसरी धैर्य बस्नुभएको सम्पूर्ण जनतालाई म धन्यवाद दिन चाहन्छु यस्तो पानीझरीमा पनि है। फर्स्ट त म के भन्न चाहन्छु भने बीजेपीलाई हामीले किन सहयोग गर्यौँ त्यो बताउन चाहन्छु। स्वतन्त्र समूहबाट है, हामी पार्टी होइन, हामी दल हो, एउटा स्वतन्त्र दल हो, समूह हो, गोर्खा स्वतन्त्र समूह। किन चाहिँ हामीले बीजेपीलाई, भारतीय जनता पार्टीलाई हामीले सहयोग गर्यौँ, त्यो अलिकति यहाँ म वर्णन गर्न चाहन्छु त्यसको। किनभने फर्स्ट त सबभन्दा फर्स्ट त हाम्रो देश आउँछ है, देश बाँचे हाम्रो सब कुरै बाँच्छ, हाम्रो आवाज बोल्नु सक्छ हामीले है, हामीले हाम्रो सब कुरै बाँच्छ, अब सब कुरै हाम्रो जाति बाँच्छ होइन, हाम्रो माग बाँच्छ, जे छ माग हाम्रो सबैलाई याद छ हाम्रो माग के के हो भनेर, त्यो पनि बाँच्छ सँगसँगै। पहिला जात देश बाँच्नुपर्छ, त्यहाँदेखि हाम्रो जाति बाँचेको हुनुपर्छ है। अनि अर्को कुरा अहिले अर्को एक दुईवटा कुरा अझै छ बीजेपीलाई सघाउनुको कारण हामीले। अर्को कुरा चाहिँ के हो भने अहिले संसारभरि नै लडाइँहरू चलिरहेको छ है, अनि हामी संसारको सबभन्दा पपुलेसन बेसी भएको देश भएको कारण पनि हामीलाई यहाँ स्मुथली राम्रो प्रकारले हाम्रो देश चलिरहेको छ। अनि यो सबै राम्रो हाम्रो इन्टरनेसनल रिलेसनसिपले गर्दा हो है। अनि अर्को ग्लोबल स्टेजमा पनि है, जो अहिलेको है केन्द्रमा हुनुहुन्छ, ग्लोबल स्टेजमा पनि हाम्रो देशको नाम हेर्नुहोस् है, सम्मान हेर्नुहोस् है, त्यो कारण पनि हो। अनि अर्को एउटा मुख्य कारण चाहिँ के हो भने नि, हामीले हाम्रो समस्या क्या, गोर्खाको समस्या सजिलोसँग राख्नु सक्ने ठाउँ चाहिँ बीजेपी सरकारै हो मलाई चाहिँ लाग्छ। किनभने सबै जान्नुहुन्छ है, हाम्रो सब कुरो नै हाम्रो के के छ होइन, हामीलाई कस्तो प्रकारको यहाँ थिचोमिचो शोषण भइरहेको छ होइन, अनि हाम्रो जातिको माग के हो हामीले सजिलोसँग राख्नुको कारण पनि म बीजेपीलाई सघाएको हो मैले। किनभने यता अर्को एलायन्स हेर्नुहोस् टिएमसीसँग छ, अनि म त प्रजातन्त्रलाई सक्दिनँ त्यो, किनभने हामीले केही माग राख्नै त सक्दैन टिएमसीलाई, बोल्नु पनि दिँदैन हामीलाई है। अनि त्यस्तो पार्टीलाई सघाएर हामी आफै बदनाम हुनु छैन है। हामी त जहिले पनि जातिको लागि माटोको लागि बसेका हौँ है। अनि अहिले एक दुईवटा कुराहरू अब हाम्रो बुद्धिमानी प्रजातन्त्रीको बुद्धिमानी दाजुभाइहरूले भनिरहेको रहेछ, मैले सुन्नुमा आउँदैछ। जति पनि एलायन्स घटक दल एलायन्स पार्टीहरू छ, घटक दल हाम्रो बीजेपीसँग सबै पैसामा बिकाउ दलाल हो भन्नु। यिनीहरूलाई यहाँ जो जो छ नि घटक दलको इतिहास याद छैन क्या हो, अन्दाजी बोल्दैछ क्या यिनीहरूले। अरे यहाँ हेर्नुहोस्, घटक दलमा जेएनएलएफ छ, हाम्रो गोजामोमो छ, हाम्रो प्रजातान्त्रिक पार्टी छ है, हाम्रो अरू अन्य दलहरू छ है, रामप्पा छ होइन। अनि यिनीहरूलाई याद रहेन रहेछ हाम्रो स्टार्ट चाहिँ कसरी भएको हो, यो सब पार्टीको स्टार्ट कसरी भएको थियो यिनीहरूलाई याद रहेन रहेछ। जहिले पनि जाति र माटोको लागि भएको हो है, जाति र माटो जोगाउनुको लागि हाम्रो फर्स्ट उद्देश्य, यहाँ जति पनि घटक दलहरू छ नि, हाम्रो फर्स्ट उद्देश्य चाहिँ के थियो? जाति, माटो अनि युथको भविष्य है, बचाउनु थियो, बुझ्नुभयो? तपाईँहरूले कहाँ बुझ्छ? तपाईँहरू कसरी आएको, तपाईँको स्टार्टिङ कसरी भएको छ? 2017मा, 17देखि 105 दिनको आन्दोलन हाम्रो जुन राम्रो प्रकारले गइरहेको थियो, त्यसलाई तपाईँहरूले कस्तो प्रकारले कम्प्रोमाइज गरेको छ याद छैन? अझै अरू जातिको लागि लड्नेहरूलाई दलाल भन्नु सुहाउँछ तपाईँले? तपाईँहरू हो दलाल, सबभन्दा ठुलो दलाल चाहिँ तपाईँहरू हो। जाति बेच्ने, माटो बेच्ने दलालहरू तपाईँहरू हो, बुझ्नुहोस्। अनि तपाईँहरूको सोचै यति हो, खासमा म भन्नु पनि चाहेको थिइनँ कि तपाईँहरूको सोच यति नै हो, अरूलाई दलाल देख्ने, पैसामा बिक्री हुने, त्यो चाहिँ तपाईँहरू हो नि त। खासमा आफूलाई भनेको हो तपाईँहरूले, बुझ्नुहुँदैछ? तपाईँहरूले चाहिँ आफूलाई भन्दैछ यो सबै कुरो। के गर्नुभएको थियो 2017मा याद छ त? त्यहाँदेखि अहिलेसम्म के गर्नुहुँदैछ? दलालको, टिएमसीको दलालको आफूलाई क्वेसन गर्नुहोस्, अरूलाई क्वेसन रेज नगर्नुहोस्। हेर्नुहोस्, म तपाईँहरूको सोच मलाई एकदमै याद छ, त्यहाँभन्दा बेसी तपाईँहरूले सोच्नु पनि सक्दैन, तपाईँहरूले योभन्दा ठुलो सोच्नु पनि सक्दैन, किनभने त्यो काम तपाईँहरूले गरेको हो नि त। सबै पैसामा केमा कम्प्रोमाइज, जातिलाई बेचेर माटोलाई बेचेर तपाईँहरू हो सबै, यहाँ होइन अरू, बुझ्नुहुँदैछ? अनि म 36 नम्बर समष्टिबाट बिलोङ्स गर्छु, म त्यहाँको सभासद हो। त्यहाँको म एक दुईवटा कुरा राख्न चाहन्छु है, अलिकति समय माग्छु त्यसको लागि, होइन? त्यहाँ मैले जहाँ पनि बोलेको सुन्नुहोस्, मैले जहिले पनि जातिको लागि भोट मागेको छु, माटोको लागि भोट मागेको छु, बुझ्नुभयो? हाम्रो आउँदो भविष्यको लागि भोट मागेको है, होइन? तर डेभलप त हुन्छ हुन्छ हामीलाई याद छ, तर डेभलप चाहिँ मेरो लागि सेकेन्डरी कुरा हो, बुझ्नुभयो? सेकेन्डरी कुरा हो। अनि खालि डेभलपको कुरा गर्छ यिनीहरू। डेभलप चाहिँ के गर्नु भएको छ तपाईँहरूले? डेभलप के गर्नु भएको छ? त्यति मात्रै हो, जातिलाई साटेर यतिमा। खासमा तिमीहरू जिउने अधिकार पनि छैन यो हाम्रो जग्गामा। यहाँ गोर्खाको शिर झुकाउने मान्छेहरूको जग्गा पनि होइन, बुझ्नुभयो? जसले गोर्खाको शिर उच्च गर्छ उनीहरूको जग्गा हो। खासमा तपाईँहरूले गर्दा हामीलाई लालछना पनि लागिरहेको छ, एक दुईजना तपाईँहरूले गर्दा बिक्री हुने जात यो प्रकारले हामीलाई अहिले सम्बोधन पनि गर्छ। तर यहाँ मञ्चबाट भन्न चाहन्छु, त्यो एक दुईजना होला, सबैजना चाहिँ यहाँ होइन, त्यस्तो छँदा पनि छैन हामी है। हामीलाई किन्ने पैसा अहिलेसम्म पैदा भएको छैन, हामी बिक्री कदापि हुँदैनौँ है। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यसरी बस्नेछौँ, स्वतन्त्र समूह यसरी बस्नेछौँ। किन एक्लै नहुनु परोस्, म बस्नेछु यसरी नै, हमेसा जातिको कुरा उठाउँछु है, यसरी नै बस्नेछु म। त्यो झुटोको भिडमा चाहिँ म जान चाहदिनँ, भ्रष्टाचारको भिडमा म जान चाहदिनँ। म एक्लै भए पनि म यसरी लडेको हुन्छु है, सुनिराख्नुहोस् तपाईँहरू, यसरी लडेको हुन्छु म एक्लै भए तापनि। अनि अघि भनिहालेँ डेभलपको कुरा, हाम्रो 36 नम्बर समष्टिमा भन्छ नि त पाल्देनले केही गरेन, केही गरेन, केही गरेन, ए केही गरेन। सबभन्दा बेसी काम मेरै समष्टिमा भएको छ, मेरो समष्टिमा भएको छ सबभन्दा बेसी काम, 100 करोडभन्दा पनि बेसी। म लोभी छुइनँ, एउटा नरिवल फुटाउनु मलाई लोभ लाग्दैन। अनि मेरो साथीहरू पनि लोभी छैन त्यो काम गर्नुपर्छ भन्ने। मेरो साथीहरू त्यस्तो छ, उनीहरूलाई लोभ छैन त्यो काम गर्नै पर्छ भन्ने है। अनि एउटा चाहिँ याद गर्नुहोस्, एमएलएज्यूले सबै कुरो गरेको, यो अहिले सेटिङ एमएलएले सबै कुरो गरेको भन्छ नि त। अनि एमएलएले गरेको चाहिँ एमएलए फन्ड मात्रै हो, जितेको मेम्बर चाहिँ म हो नि त्यहाँको। त्यहाँदेखि भोट हेर्नुहोस्, कहाँबाट बनिँदैछ भोट हेर्नुहोस् पहिला, अनि भन्नुहोस्, बुझ्नुभयो? हाम्रो जिटिए सभा हुन्छ, अहिले त राखेको पनि छैन यिनीहरू डरले गर्दा जिटिए सभा पनि राख्दैन, किनभने यो जुन जुन काम हुँदैछ नि, मैले हाम्रो थर्ड या फोर्थ जिटिए सभामै राखिसकेको काम कुरो हुँदैछ अहिले दाजुभाइहरू, आमा बाउहरू याद गर्नुहोस्। त्यो चाहिँ सबै मैले त्यति जिटिए सभामै राखिदिएको थिएँ, त्यही कामहरू मात्रै हुँदैछ, त्यहाँदेखि अरू भएको छैन। अरू काम राख्थे पनि होला, यिनीहरूले डरले जिटिए सभा त राख्दैन, किनभने सेकेन्ड जिटिए सभामा नि हामीले गोर्खाल्यान्डको आवाज उठाएको थियो, हामीले गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको थियो, त्यो कहाँ छ अहिले त्यो सोध्छ भनेर नि यिनीहरू जिटिए सभा राख्नु छोडिसक्यो। हामी जनताको आवाज बनेर त्यहाँ बोल्छ भनेर नि यिनीहरूले जिटिए सभा। बीजेपीबाट म पैसा खाँदिनँ, बीजेपीबाट पैसा खायो, दलाल काम गर्यो, म त्यतिको रदु चाहिँ छुइनँ, म त्यतिको रदु चाहिँ छुइनँ कि म बीजेपीबाट पैसा खाने। म खाने भए प्रजातन्त्रीकोबाट खान्थेँ, बुझ्नुभयो? म चाहिँ एउटा जिटिए मेम्बर हो, म जिटिए सभासद हो, इजी सक्थेँ म प्रजातन्त्रीकोबाट पैसा खानु, इजी इजी। 100 करोडको काम भइरहेको छ, उनीहरूसँग हात मिलाउँथेँ, इमान बेच्नुहुन्छ उनीहरूसँग हात मिलाउँथेँ है, 100 करोड जस्तोको काम भइरहेको छ होइन, इजी 7%ले कति हुन्थ्यो? 100 करोड 7 करोड हुन्थ्यो, बुझ्नुभयो? यसरी इमान बेच्नु हो भने चाहिँ। अनि आफ्नो म अलिकति काम पनि गर्थेँ जिटिए सभासद हुनुभन्दा अगाडि, त्यो पनि बिल गरी माग्थेँ, मेरो पैसा त्यहाँ मैले जीवनभर कमाएको पुँजी त्यहाँ छ, कम्प्रोमाइज गरेको भए चाहिँ त्यो पनि माग्थेँ, बुझ्नुभयो? तर म चाहिँ बिकाउ छुइनँ, म त्यति पैसाको लागि म जातिलाई बेच्दिनँ कहिले पनि, धोका पनि दिँदिनँ कहिले पनि। अनि मैले भनिहालेँ 100 करोड काम 7%ले 7 करोड हुन्छ है, पर्सेन्टेज खानु परे पनि। तर म त अझै बाठे छु, किन म त त्यही कन्ट्र्याक्ट काम गरेर बस्ने मान्छे हो। म कसरी काम गर्नु सक्छु? मैले इज्जत बेचेँ भने चाहिँ नि म खोलेर बेच्छु, जे पनि ठाँडसँग गर्छु, म लुकेर केही पनि गर्दिनँ, खान्छु भने खान्छु, खाँदिनँ भने खाँदिनँ, त्यस्तो व्यवहार छ मेरो, बुझ्नुभयो? त्यो लालछना नलगाए पनि हुन्छ, तिमीहरूले भनिरहनु पर्दैन म बिकाउ भने, म बिक्री हुँदैछु भनेर जनतालाई भनेर बिक्री हुन्छु, याद गर्नुहोस्। त्यतिको दम भएको मान्छे हो म। त्यो हौडीको लालछना नलाउनुहोस्, किनभने म अलिकति त्यही बाटोमा हिँडेको कारणले गर्दा अझै 100 करोड यिनीहरूसँग मिलेको भए म 200 करोडको काम गरेर देखाइदिन्थेँ, बुझ्नुभयो? 200 करोडमा 7%ले 14 करोड हुन्थ्यो, आधी मेरो साथीहरूलाई दिन्थेँ, आधी म आफै राख्थेँ। तर त्यो पनि मेरो लागि ठुलो कुरो होइन है। यत्रो पैसा पाउँदा पनि मैले इमान बेचिनँ, हामीलाई त्यो लालछना लाउनु हुँदैछ, हाँ? इजी खानु सक्थेँ इजी, तर म त्यस्तो बिकाउ छुइनँ, मलाई किन्ने पैसा जन्मेकै छैन, तिमीहरूकोमा छैन पनि, बुझ्नुभयो? प्रजातन्त्री तिमीहरूकोमा चाहिँ छैन मलाई किन्ने पैसा, जन्मेको पनि छैन, हुँदैन पनि, याद गर्नुहोस्, बुझ्नुभयो? अनि डेभलपको कुरा, डेभलप चाहिँ के एमएलएले गोजीबाट बनाएको क्या, उसको गोजीको फन्ड हो। अरे त्यहाँ हेर्नुहोस्, मेरो बाउआमा दाजुभाइहरू बोर्ड हेर्नुहोस्, कहाँबाट आएको फन्ड, त्यो तपाईँलाई क्लियर याद हुन्छ, क्लियर यसो हेर्दाखेरि याद हुन्छ कहाँबाट आएको त्यो फन्डहरू, मैले बताइरहनु पर्दैन पनि यिनीहरूलाई। अन्त यिनीहरू अरू डेभलप चाहिँ के गरेको छ? डेभलप गरेको छ एक दुईवटा, म त्यो पनि यहाँ अलिकति विश्लेषण गर्न चाहन्छु यिनीहरूको बारेमा। ठिक हो, यिनीहरूले डेभलप गरेको छ। 2017मा नि टिपी ट्रान्सपोर्ट पर्मिट क्या, अहिले गिटी बलुवा भनौँ न, त्यसमै बुझ्नुहुन्छ तपाईँले, गिटी बलुवा 2017मा नि त्यसको दाम 3000 थियो, म कन्ट्र्याक्टर हो, मलाई याद छ। अहिलेको यिनीहरूले जुन त्यहाँदेखि यिनीहरूको टेन्युर 9 वर्षभित्र अहिले कति भएको छ? यो चाहिँ डेभलप है यिनीहरूको 6000 रुपियाँ भएको छ, डबल। यो चाहिँ यिनीहरूको डेभलप हो। 3000को चिज 6000 बनाउने चाहिँ यिनीहरूको डेभलप हो। यो खालको डेभलपहरू गरिरहेको छ। कति प्राइमेरी स्कुलहरू बन्द भएको छ, याद छ? यो चाहिँ यिनीहरूको डेभलप हो। यिनीहरूले खासमा यिनीहरूले यो प्राइमेरी स्कुलहरूलाई नि ठिकसँग राम्रो प्रकारले अपडेट नगरिदिएको यो सबै। हेर्नुहोस्, प्राइमेरी स्कुल बन्द हुनु भनेको हाम्रो ठुलो लस हो। हामीले स्कुलहरू बन्द हुनु दिनु हुँदैन थियो खासमा है। यिनीहरूले त भन्छ त, यिनीहरूले होइन हामीलाई पनि याद छ एजुकेसन चाहिँ जिटिएको ट्रान्सफर सब्जेक्ट हो, तर पनि यिनीहरूले के चाहिँ नाप्यो, जे पनि बन्द गर्ने, बेसी दाम बढाएर मान्छेलाई परेसान गर्ने, यिनीहरूको डेभलप हो यो। अरे यो खालको डेभलप चाहिँ हामीलाई चाहिँदैन है, परेसान हुने डेभलप चाहिँदैन हामीलाई। हाम्रो भाइ बहिनीको पेटमा लात मार्ने डेभलप चाहिँ हामीलाई चाहिँदैन, बुझ्नुहुँदैछ? चाहिँदैन हामीलाई यस्तो डेभलप। तपाईँहरूप्रति यस्तो डेभलप मागेको पनि होइन हामीले, याद गर्नुहोस्, मागेको होइन हामीले यो प्रकारको डेभलप चाहिँ। डेभलप गर्नुहोस् न, पहिला पहिला उठिरहेको थियो आवाजहरू, रोपवे बनाइदिनुहोस् कालिम्पोङमा, त्यो पनि आवाज उठेकै हो। अरे मेडिकल कलेज सिएम ममता ब्यानर्जीले त घोषणा गरेको कतिवटा न्यू डिस्ट्रिक्टमा त, अरे त्यो काम गर न, अरे काम गर त। जेमा पनि घुस, जेमा पनि भ्रष्टाचार गर्ने काम मात्रै गरिरहेको हुन्छ। अन्त अस्ति रुदेन दाले भन्दै थियो, हाम्रो सिटिङ एमएलए रुदेन दाजुले भन्नुहुँदै थियो कि उहाँले कतिजना मान्छे करोडपति बनाए अरे। ठिकै होला, उसको सोच होला त्यो करोडपति बनायो होला सायद। मलाई त लाग्छ कि त्यो कन्ट्र्याक्टरले उसलाई करोडपति बनाएको उसले बनायो। मलाई चाहिँ लाग्छ, खासमा म त त्यो कन्ट्र्याक्टर दाजुभाइहरू अब बोल्नु सक्दैन, उनीहरूले पो बनाएको जस्तो लाग्छ उसलाई उल्टा करोडपति। तर पनि उसले त्यो खालके समाजमा त्यो खालके अहङ्कार चाहिँ गर्नु हुँदैन, किनभने त्यो त पार्टी छ, कन्ट्र्याक्टर पनि छ, पार्टी छैन उनीहरूको, त्यो पनि सकिन्छ। तर हामीलाई त त्यस्तो चाहिएको होइन नि त, त्यो खालके डेभलप चाहिएको होइन, त्यो खालके युवाको भविष्य चाहिँ हामीले मागेको होइन है। हामीलाई चाहिएको है भविष्यसम्म आउँदो भावी पिँढीले पनि राम्रो प्रकारले एउटा गरी खाने बाटो बनाइदिने। टुरिज्म सेक्टरमा काम गर्नुहोस् न, धेरै छ हाम्रो, कति राम्रो ल्यान्ड छ, हाम्रो वेदर छ, हाम्रो इन्भाइरोमेन्ट छ, काम गर्नुहोस् न, हामी गाली गर्दैनौँ है तपाईँहरूलाई, काम गरेर देखाउनुहोस्, हाम्रो मन काम गरेर जित्नुहोस्। तपाईँहरूको म दुश्मन चाहिँ होइन, तपाईँहरूलाई म दुश्मनको नजरले हेर्दिनँ, तर तपाईँहरूलाई एउटा सजेसन चाहिँ दिनु चाहेको मात्रै हो तपाईँहरूलाई, तपाईँहरूको काम जुन छ नि त्यो कारण। अनि हेर्नुहोस्, अन्त मेरो बाबुआमाहरू है, म 36 नम्बर समष्टिबाट पर्छु, त्यहाँको जनता चाहिँ बिकाउ छैन त्यहाँ, बुझ्नुभयो? 86देखि हेर्नुहोस् हामीलाई, 36 नम्बर समष्टिलाई निहालेर हेर्नुहोस्, 86देखि जसले चिन्छ त्यहाँ सबभन्दा 86मा शहीद हुने मेरै समष्टिको दाजुभाइहरू दिदीबहिनीहरू। अन्त त्यहाँदेखि यता पनि हामीले जातिको लागि जहिले पनि अगाडि आएर काम गरिरहेको छौँ। हाम्रो दाजुभाइहरू कति जेलहरू बस्नु पर्यो, कतिले कति दिदी चेलीबेटीहरू पनि जेलहरू पसेका छौँ हामीले। जातिको लागि हामी अलवेज अगाडि आएर काम गर्छौँ, याद गर्नुहोस्। अनि म पनि अहिले मात्रै 2026मा जातिको कुरा चाहिँ गरेको होइन, याद गर्नुहोस्। पाल्देन तामाङले चाहिँ 2026मा आएर जातिको कुरा, माटोको कुरा, युथ भाइ बहिनीको फ्युचरको कुरा चाहिँ गरेको होइन है। मेरो अलिकति इतिहास पल्टाइ हेर्नुहोस् तपाईँहरूले, याद हुन्छ तपाईँहरूलाई। म सानो बालककालमा अलिकति बुद्धि हुँदाखेरि हाम्रो दाजुभाइहरू जो को जातिप्रेमी थियो उहाँकोबाट कति कुराहरू सुन्थेँ क्या, जाति यस्तो यस्तो मैले सुनेँ। त्यहाँदेखि नै म जातिप्रेमी भएको। त्यहाँदेखि अलिकति क्लास 11हरू पुगेँ, 11मा मेरो दाजुहरू पार्टीमा हिँड्थ्यो, अन्त उनीहरूले पनि त्यही खालको सोच राख्थ्यो मेरोमा। अनि म उनीहरूसँग पनि हिँडेँ, तर त्यतिखेर बुझ्दैन थिएँ, तर पनि हिँड्थेँ। जाति भन्ने त्यस्तो माया गर्छु म, त्यहाँदेखि नै माया गर्छु है। अहिले आएर टक्क बोलेको चाहिँ होइन म, याद गर्नुहोस्, आकाशबाट आएर बोलेको चाहिँ होइन। त्यहाँदेखि 2007देखि विमल दाजुको पार्टीमा गएँ म। पार्टी फर्स्ट टाइम मेरो पार्टी हो, किनभने त्यहाँ गोर्खाल्यान्डको कुरा थियो, हामी युथ थियो त्यतिखेर, झन् अब एकदमै 19 वर्षको थिएँ है, जातिको लागि काम गरेको। त्यहाँदेखि यता त अब के के भयो भयो लाइफमा, जातिको लागि जेल बसेँ, जातिको लागि 50-60वटा केस धाएँ, त्योहरू, तर आफ्नो इमान चाहिँ बेचिनँ है। जातिलाई झुक्ने पनि बनाइनँ मैले कहिले। त्यहाँदेखि हो इतिहास पल्टाइ हेर्नुहोस् मेरो, बुझ्नुभयो? अहिले आएर पाल्देन जातिको कुरा त्यो चाहिँ हो, मेरो इतिहास त्यस्तो छ, याद गर्नुहोस्। अनि अरू त के भन्नु, हाम्रो सिटिङ एमएलएले भनिहालेको छ यो लास्टको है, अलिकति समयको पनि प्रभाव अलिकति कमीले गर्दा है, तर पनि एउटा कुरा चाहिँ भनिहाल्छु दाजु है, विनोद दाजु भनिहाल्छु म। एमएलएले भनेको क्या लठुवा भनेर, बुझ्नुभयो? लठुवा भनेको नबिर्सिनुहोस् है, तर लठुवा हामीलाई भनेको होइन हौ, जसले उसलाई भोट हाल्यो त्यसले। मलाई त लाग्छ यहाँ सबैजना आउने न्युट्रल बस्ने मान्छे कसले पनि भोट हालेको छैन, उसलाई जिताएको पनि होइन, अन्त हामी चाहिँ लठुवा छैनौँ, बुझ्नुभयो? हामी यहाँ जति पनि छौँ लठुवा छैनौँ, बुझ्नुभयो? अब आउँदो दिनमा पनि लठुवा नबनौँ। जतिले भोट हाल्नु हुँदैछ उसले भनिहालेको छ लठुवाहरू, म अरूलाई पनि भन्छु लठुवा नबनाऊ होइन, सत्य मान्छे खोजौँ। सत्य मान्छे लाग्छ मलाई मेरो दाजु भरत दाजु, किनभने मैले मात्रै भनेको होइन क्लिन भनेर, उहाँलाई त भारत सरकारले सम्मानित गरेको है, एउटा ध्यानचन्द एवार्ड है पुरस्कारले है, त्यो एवार्ड चाहिँ क्लिन मान्छेले क्या देशको सेवा गर्छ नि 19 वर्ष है, क्लिन भएर उहाँहरूले मात्रै पाउँछ है, देशले सम्मान गरेको छ। अनि अब हाम्रो पनि समय आएको छ सम्मान गर्ने, उहाँलाई भोट दिएर है, बीजेपीको चिन्हमा कमलको फुलमा भोट दिएर उहाँलाई विजय गराइदिनु म नम्र निवेदन गर्छु। अन्त फेरि पनि भन्न चाहन्छु कि म लठुवा नबनौँ है, अब लठुवा छैन भन्ने एउटा समय आएको छ फेरि पनि तपाईँलाई आफूलाई म लठुवा छुइनँ है भन्ने समय फेरि पनि आएको छ एक दिन, त्यो सही प्रयोग गरौँ है, भोटको टाइममा सही प्रयोग गरौँ है। अनि यति भन्दा भन्दा पनि तपाईँहरू लठुवा हुन्छ भने चाहिँ मलाई भन्नु केही पनि छैन, फेरि मलाई चाहिँ भन्नु केही पनि छैन, जबरजस्ती गर्नु पनि छैन, त्यो आफ्नो आफ्नो सोच हो। अब लठुवै हुनु चाहन्छ भने के गर्नु, म त प्रार्थना गरिदिन्छु उनीहरूको लागि, प्रार्थना गरिदिनु सक्छु, त्यहाँभन्दा उता केही गर्नु सक्दिनँ। मेरो दाजुभाइहरू दिदीबहिनीहरू, मेरो आमा बाउहरू है, एउटा कुरा चाहिँ याद गर्नुहोस् है मेरो दाजुभाइहरू है, तपाईँहरूको पनि नानी होला होइन, जातिको लागि केही गर्नु नसके तापनि है, अनि समाजको लागि केही गर्नु नसके तापनि, इक्जाम्पल बन्नु नसके तापनि, बोल्नु नसके तापनि प्लिज सोचेर सम्झेर भोट हाल्नुहोस्, किनभने यो भोटले तपाईँको नानीहरूको फ्युचर बनाउँछ आउँदो दिनको है। अनि यति चाहिँ इक्जाम्पल बनिदिनुहोस् कि आफ्नो नानीलाई चाहिँ राम्रो इक्जाम्पल भएर चाहिँ देखाइदिनुहोस् तपाईँहरू। यति चाहिँ म अनुरोध गर्न चाहन्छु यहाँबाट है। अनि मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.